हुन्छ पनि चुनाव गर्नु,
त्यो हत्यारा भ्रष्टाचारीहरूलाई समात्नुहोस्, दलालहरूलाई लखेट्नुहोस्।
हामीले जुन सरकारले पनि चुनाव गर्नै पर्छ भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुरा हामी सहने छैनौँ। हामी फेरि पनि आन्दोलन हुन्छ।
देशलाई राम्रो होस् भनेर गरेको
जेन्जीको योगदानले बनेको सरकारले जेन्जीमाथि नै दमन गरेको।
अब हामी यसमा पनि के मात्रै छ भने प्रधानमन्त्रीज्यूले हाम्रो आवाज सुनिदिनुहोस्को लागि यत्रो रोडमा बस्नुपर्ने हो। को हो उहाँ हाम्रो आवाज नसुन्नको लागि? यही देशले बनाएको प्रधानमन्त्री होइन? उहाँले आएर ढोकाभित्र बस्न पाइन्छ? त्यसरी हामीले एउटा न्यायको आवाज हामीलाई आएर भित्र जान दिनुहोस्, तपाईँलाई एउटा माग राख्छौँ मात्रै भनेको हामीले। त्यसको लागि
सडकबाटै बनेको सरकार हो,
सडकबाट बनेको सरकारले सडककै कुरा सुन्दैन भने कुन सरकारमा हामीले बनाउने हो त?
सिंहदरबार होइन, सिंहदरबारभित्र हामी जान पाइरहेछौँ त, माग त बाहिर टाँसेर हिँड्नु परिरहेको अवस्था छ भने
प्रधानमन्त्री प्रधान न्यायाधीश अरे, पहिलाको कहाँको प्रधान न्यायाधीश हो?
ढोकामा गएपछि प्रहरीले दमन गर्न सुरु गर्छन्, ढोकामा ढोकामुनि गर्न
एउटा न्याय दिन सक्दैनन् हामी जस्तो युवालाई भने उहाँलाई त प्रधान न्यायाधीशको पद पनि लाजास्पद पद हो उहाँलाई त।
चुनाव त गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि त। अनि हामीले चाहिँ यो सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरेछ, रोजगारीको लागि चाहिँ विदेश जानु नपरेछ। म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो। हामीलाई खर्च कटौती गर्नु पर्यो होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन। त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, निर्वाचन सहज पारिदिनु भयो। निर्वाचन त हुनैपर्छ बाबा, देशमा जुन सरकारले पनि गर्नुहुन्छ, तर त्योभन्दा पहिला मागकै पुरा गर्नु। यदि संविधान संशोधन गरेरै भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्। आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि कि हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न। त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको त ऐतिहासिक संरचनाहरू जलेका छन्। अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, किनभने उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको। यही हो तपाईँको चाल। फेरि आउनु
त तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या?
आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन, अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400 हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले। तपाईँले भन्नु भएन अघि माइकिङमा, तपाईँहरूले समय
मैले त
उहाँको स्वकीय
लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूलाई।
सचिवले ब्लक गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ?
ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन। अनि म के गरौँ?
अनुमति दिनुभएको छैन तपाईँले भेट्ने।
अनुमति नै दिनुभयो।
त्यो
उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के।
केपी शर्मा ओली, रमेश लेखक जस्ताहरूलाई चाहिँ पक्राउ गर्ने र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, त्यो गर्न सक्नु भयो।
12 जना भन्दा बढी कहिले प्रत्यक्षमा निर्वाचित भएनन् महिलाहरू, त्यो गलत हो। किन त्यसको त एउटै दोष के हो भने अब त्यो पोलिटिकल पार्टीले गर्न सकेको छैन अहिलेसम्म। त्यो गर्नुपर्ने कुरा के थियो भने महिलाको विरुद्धमा एउटा पार्टीको छ भने अर्को पार्टीको मैले उठाए त महिला आइहाल्छ, त्यसरी आयो भने त हुन्छ। अथवा सक्षम महिला रहेछ, योग्य महिला रहेछ, त्यो महिलालाई चाहिँ पुरुषकै विरुद्धमा उठाइदियो भने पनि त उठ्न त सक्छ। तर जित्ने ठाउँ हुनु पर्यो। कस्तो भने हार्ने हार्ने ठाउँमा लगेर दियो, एउटा महिलाहरूको गुनासो हो क्या, हामीलाई हार्ने हार्ने ठाउँमा लगेर दिइन्छ, झारा टार्नलाई टिकट दिइन्छ भन्ने यो गुनासो छ महिलाको, त्यो चाहिँ गर्न हुँदैन। र राजनीतिमा महिलाले आउनुपर्छ, किनभने निर्णायक पोस्टमा पुग्न त राजनीति नै हो नि। त्यो ठाउँमा पुग्नलाई निर्णायकमा पोस्टमा पुगेपछि त महिलाले आफ्नो बारेमा निर्णय गर्न सक्छन्। अनि निर्णय गर्ने ठाउँमा पुग्यो भने महिलाको लागि के कानुन बनाउन सक्छन्, महिलाको समानता लागू गर्न सक्छन्। अहिले कानुन चाहिँ छ, कार्यान्वयन हुँदैन। कुनै महिलाले उजुर गर्यो भने प्रहरीकामा गयो भने त्यो कस्तो कस्तो कल्चर, एकदम कल्चर पनि होइन कि हाम्रो आदतै बनिसकेको छ कि मान्छेका भनसुन सुन्ने, कुनै पावरफुल दलका कुरा सुन्ने, कार्यान्वयन नगरिदिने, अनि फेरि श्रीमान श्रीमतीका रिलेसन पनि यस्ता कुरा हुन्छन्, आज झगडा हुन्छन् भोलिपल्ट मिल्न पनि सक्छन्। यस्ता कुराहरूले गर्दाखेरि अलिकति वातावरणमा महिलाहरूले हिंसा सहन पर्छ। हामी कहाँ हिंसा हुन्छ, अत्यन्त हिंसा छ भने त्यसको लागि सेल्टरहरू हुनुपर्छ नि, सुरक्षाको त्यसको अभाव छ। भए पनि झारा टार्ने काम मात्रै गरेको छ। खालि हामी पढेर सुनाउँछौँ कि यहाँनिर यो घर छ, महिला त्यहाँ सुरक्षित छ, बस्न सक्छ, तर त्यो होइन। हामीले वास्तवमा मनले गरेका छैनौँ क्या काम, मनले गर्न सक्नु पर्यो नि त। समाजमा त्यो वातावरण पनि ल्याउनु पर्यो। कस्तो वातावरण ल्याउनु पर्यो भन्दाखेरि समाजमा महिला पुरुष समान हुन् भन्ने भावना ल्याउनु पर्यो नि। अनि पुरुषहरूमा सेन्स पनि ल्याउनु पर्यो, तिमीले महिलालाई अपमान गर्न हुँदैन, तिमीले महिलाको इज्जत गर्नुपर्छ आफ्नै श्रीमतीको। अब ठिकै छ, ह्युम्यान ऊ हो, नेचर हो, महिला पुरुष मिलेर बस्न सक्दैनन् भने छुट्याइ पनि दिनुपर्छ। अब अहिलेको बेलामा चाहिँ अहिले म क्षणिक रूपमा 1-2 महिना कति भएको छ नियुक्ति गर्दाखेरि महिला कहाँ छन् भने खोज्न त मैले खोजेको छु, तर क्रमिक रूपमा पुरुष फर्स्ट रोमा छ र उसले जिन्दगीभर मेहनत गरेर त्यो ठाउँमा पुगेको छ भने उसलाई पनि चित्त दुखाउनु त होइन। हामीले पहिलो जो नम्बरमा जो आउँछ उसैलाई प्राथमिकता प्रमोसनमा हामीले दिने गरेका छ। तर जहाँनिर महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ, एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि प्रश्रय दिन्छौँ।
हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। वर्तमान सरकार कसैको निगाहमा बनेको सरकार होइन, जेन्जी मुभमेन्टको जगमा बनेको सरकार हो। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पूरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सुहासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ। त्यसैले हामी सुशासनको आधार बलियो बनाउने, भोलिको दिनमा बिगार्न नसक्ने वातावरण तयार गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ।